अहिले हामी कहाँनिर आइसकेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी सुर्यबिनायक चोकमा आइसकेका छौँ, जहाँनिर अरनिको राजमार्गको एक्सपान्सनको कामहरू चलिरहेका छन्। अर्थात् दुई लेनको अरनिको राजमार्ग थियो भने त्यसलाई चाहिँ अहिले बढाएर 6 लेनको बनाइँदैछ। त्यो स्थानबाट तपाईँहरूलाई देखाइरहेको छौँ भने आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेका छौँ भने आजको दिनमा चाहिँ हामी अरनिको राजमार्गको अपडेटहरू दिनको लागि यहाँ उपस्थित भइसकेका छौँ। जुन यो अरनिको राजमार्ग रहेको छ, सूर्यविनायकदेखि लिएर धुलिखेल सडक खण्ड रहेको छ 16 किलोमिटर। यो सडक खण्ड चाहिँ अहिले एक्सपान्सनको कामहरू चलिरहेका छन्, अर्थात् दुई लेनको बाटोलाई चाहिँ 6 लेनको बाटो बनाइँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जुन सूर्यविनायकदेखि लिएर धुलिखेल सडक खण्ड रहेको छ 16 किलोमिटर, त्यो सडक खण्डलाई चाहिँ दुई भागमा विभाजन गरिएको छ। पहिलो भाग खण्डमा चाहिँ 7.5 किलोमिटर रहेको छ भने दोस्रो भाग खण्डमा चाहिँ 8.5 किलोमिटर रहेको छ। जुन सूर्यविनायकदेखि लिएर साँगासम्म रहेको छ 7.5 किलोमिटर अनि साँगादेखि लिएर धुलिखेलसम्म रहेको छ 8.5 किलोमिटर सडक खण्ड। अनि यो दुइटै भागमा चाहिँ विभिन्न ठेकेदार कम्पनीहरूले चाहिँ काम गरिराख्नु भएको छ। पहिला सुरुमा हामी यो सूर्यविनायकदेखि लिएर जुन साँगा खण्ड रहेको छ यो भाग खण्डमा चाहिँ हामी देखाउनेछौँ। त्यहाँनिर पहिला पनि हामीले भिडियोहरू दिइरहेको थियौँ, त्यहाँको अपडेटहरू के कस्तो छ त्यो पनि दिइरहेको थियौँ भने अहिले हामी आइपुग्दाखेरि चाहिँ यतापट्टिको रोडहरू हेर्न सक्नुहुन्छ। यसरी अहिले पिच गर्नको लागि चाहिँ माथि बेसहरू बनाउने कामहरू चलिरहेका छन्। त्यो माटोहरू यहाँनिर हेर्न सक्नुहुन्छ थुपारिएको छ। केही महिना अगाडि आउँदाखेरि चाहिँ यहाँनिर केही पनि गरिएको थिएनन्, बस यो लाइएको थियो, अलिअलि खनजोत गरिएको थियो, त्यति मात्रै थियो भने आज आइपुग्दाखेरि चाहिँ यहाँनिर पुरै माटोहरू झारेर पनि यहाँनिर रोलरद्वारा दबाइसकेको अवस्था छ भने त्यो माथिबाट फेरि अर्को माटो दबाउनको लागि त्यहाँनिर खसालिएको छ। अनि यही बाटो रहेको छ जुन दैनिकी रूपमा हजारौँको सङ्ख्यामा लाखौँको सङ्ख्यामा गाडीहरू ओहोरदोहर गर्ने गर्दछन् भने यही हाइवे हुँदै धेरै जिल्लाहरूमा गाडीहरू प्रवेश गर्दछ। यही बाटो हुँदै जानुभयो भने, यही राजमार्ग हुँदै जानुभयो भने सिधै चाइनामा पनि पुग्न सक्नुहुन्छ भने यही बाटो हुँदै धेरै जिल्लाहरूमा गाडीहरू आउने जाने गर्दछन्। अनि अहिलेको अवस्था देख्न सक्नुहुन्छ। पहिलाको अवस्था चाहिँ यहाँ त्यति कामहरू चलेका थिएनन् भने अहिले आइपुग्दाखेरि चाहिँ एकदम तीव्र गतिमा कामहरू अगाडि बढिसकेका रहेछन्। अर्थात् यहाँनिर चाहिँ पुरै पिच गर्नलाई यो बाटो हेर्न सक्नुहुन्छ, यस्तो किसिमको बनाइसकेको अवस्था छ। यो यस्तो किसिमको बनिसकेको छ भने अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ। अगाडिपट्टिका दृश्यहरू के छ कस्तो छ त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरू सबैलाई स्वागत छ। अनि दर्शन नमस्ते, म हुँ तपाईँहरूकै आरके, फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाइसकेको छु भने आशा छ सबैजनाले भिडियो मन पराइदिनुहुन्छ भनेर। आउनुहोस्, आजको भिडियो हामी यहाँबाट स्टार्ट गर्दैछौँ। सूर्यविनायकदेखि लिएर हामी साँगासम्म पुग्नेछौँ। साँगासम्मको जुन सडक खण्ड रहेको छ त्यो सडक खण्डमा के के कामहरू सिद्धिसकेर के के कामहरू हुँदैछन्, कतिको यो बाटो अपग्रेड भइसकेको छ, त्यो सम्पूर्ण हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय हेरेर साथ दिनुहोला अनि लाइक एन्ड कमेन्ट गर्न पनि नबिर्सिनु होला। सँगसँगै नयाँ साथी हुन्छन् च्यानल सब्सक्राइब पनि गरिदिनु होला, साथसाथै भिडियोलाई सेयर गर्न चाहिँ नछोड्नु होला, नबिर्सिनु होला। हामी तपाईँहरूलाई सम्पूर्ण यहाँका जानकारी दिनेछौँ। अब हामी यहाँबाट लाग्दैछौँ। तपाईँहरूलाई बिचको सडक खण्डहरू के छ कस्तो छ कतिको अपग्रेड भइसकेको छ त्यसको सम्पूर्ण जानकारी दिनेछौँ। अहिले हालको लागि चाहिँ सूर्यविनायकतिर चाहिँ तीव्र गतिमा कामहरू अगाडि बढाइएका छन्। जुन दुईतिरको सर्भिस लेनहरू रहेका छन्, दुईतिरको सर्भिस लेनहरूमा चाहिँ माटो मजाले दबाएर अहिले कामहरू अगाडि बढाइएका छन्। जस्तै तपाईँको यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ सर्भिस लेन रहेको छ अनि यता माथि चाहिँ फुटपाथ रहेको छ। यसरी कामहरू गरिएका छन्। यो पुरै माटोहरू भरेर मजाले रोलरद्वारा दबाइएको छ। यहाँ मात्र होइन कि उतापट्टिको भागमा पनि त्यसै यही अनुरूपमा कामहरू अगाडि बढाइएका छन्। यो पुरै हेर्न सक्नुहुन्छ, निकै नै राम्रो बनाइसकेको अवस्था रहेछ। जुन यहाँका स्थानीयहरू दिनदिनै बुङ्ती धुलोहरू खाइराख्नु भएको थियो, अब चाहिँ त्यो चाहिँ धुलोहरू कम्ती हुँदै जानेछन्। यो बाटो अझ पिच भइसकेपछि झन् धुलो एकदम साम्य हुनेछ अनि सँगसँगै बाटोघाटो पनि निकै नै सुन्दर देखिँदै जानेछन्। अनि यतापट्टिको दृश्यहरू हेर्न सक्नुहुन्छ, सबै त्यहाँनिर चाहिँ यस्तै खालका गिट्टीहरू ग्राभेलहरू हाल्नको लागि त्यहाँनिर चाहिँ पुरानो माटोहरू निकालिएका छन्। अनि यो सबै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि त्यसपछि जुन सूर्यविनायकदेखि लिएर यो साँगासम्मको सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ तिनवटा ठेकेदार कम्पनीले काम गरिराख्नु भएको छ। एउटा रहेको छ आशिष कुमार श्रेष्ठ, अर्को चाहिँ वन्दना, अर्को चाहिँ भगवती जेबी भन्ने रहेको छ। यो तिनवटा कम्पनीले मिलेर यो सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन सडक खण्ड रहेको छ, यो सडक खण्डमा चाहिँ काम गरिराख्नु भएको छ।
अहिले हालको लागि चाहिँ बाटोहरू हेर्न सक्नुहुन्छ। गाडी एकदम जाम हुने बाटो रहेको छ, किनभने साँघुरो बाटो छ कि, त्यही भएको कारणले गर्दा अहिले यो यहाँनिर चाहिँ एक्सपान्सनको कामहरू चलिरहेका छन्। उता पनि त्यही अनुरूपमा काम गरिएको छ, यता पनि त्यही अनुरूपमा काम गरिएको छ। अनि त्यसपछि हजुरको के छ भन्दाखेरि जुन यो ठेक्कापट्टा थियो, यो ठेक्कापट्टा चाहिँ 2023 मा दिइएको थियो, ठेक्कापट्टा लिएको थियो भने यो ठेक्कापट्टा चाहिँ 36 महिनाको थियो, अर्थात् 3 वर्ष ठेक्का थियो। अब लगभग लगभग यो 2083 को अन्तिमतिर अन्त्य हुँदैछ त्यो ठेक्कापट्टा। यो सबै हेर्न सक्नुहुन्छ, यस्तै किसिमले कामहरू अगाडि बढाइएका छन्। गाडीहरू चाहिँ बिस्तारै जाँदैछन्, किनभने अब मेन कुरा के छ भन्दा दुई लेनको बाटो मात्रै छ, त्यसमाथि पनि गाडीहरू एकदम धेरै मात्रामा छन्। त्यसले गर्दाखेरि चाहिँ अलिकता गाडीहरू ओहोरदोहोर गर्नको लागि चाहिँ साह्रै नै गाह्रो पर्छ। अहिले हालको लागि चाहिँ बाटोको एक्सपान्सन कामहरू चलिरहेका छन्, त्यसले गर्दाखेरि चाहिँ अलिकता बाटो फराकिलो हुँदै गइरहेको छ। अनि यतापट्टिको एरियाहरूमा हामी अस्ति भन्दा पनि दुई तिन महिना अगाडि आउँदाखेरि चाहिँ यहाँनिर त्यस्तो रूपमा कामहरू अगाडि बढाइएका थिएनन् भने आज आइपुग्दाखेरि चाहिँ पुरा धमाधम खन जोड गरेर माटो साटो हालेर ड्यामडुम पिच रे ड्यामडुम त्यहाँनिर चाहिँ माटोहरू पेलिएका छन्। अनि त्यो सबै हेर्न सक्नुहुन्छ, त्यो नयाँ नयाँ ग्राभलहरू ल्याएर राखिएका छन्, अर्थात् यस्तो यस्तोमा माटो पुरानो माटो झिकेर नयाँ माटोहरू हालिनेछन्। अब यो एरियामा के छ भन्दाखेरि आरसिसी वालहरू पनि उठाइसकेको अवस्था छ। अनि सँगसँगै ड्रेनेजको लागि पनि त्यहाँनिर सबै कुरा हालिसकेको अवस्था छ। अब बाँकी छ त बस यहाँनिर डाङडुङ पुरानो माटो उठाएर नयाँ माटो हालेर डाङडुङ पिच गर्नलाई मात्र बाँकी रहेको छ। अहिले हामी जगती चोकतिर आइसकेका छौँ। यो चाहिँ जगती चोक रहेको छ। अनि हजुरहरूको के छ भन्दाखेरि यो साँगादेखि लिएर के अरे यो सूर्यविनायकदेखि लिएर साँगासम्मको जुन 7.5 किलोमिटर सडक खण्ड रहेको छ, यसमा चाहिँ लागत चाहिँ 3 अर्ब 88 करोड 43 लाख रहेको छ। निकै नै ठुलो रकम रहेको छ, किनभने बाटो पनि एकदम लामो रहेको छ, 7.5 किलोमिटर। अनि यसमा काम गरिरहेको आशिष कुमार श्रेष्ठ, वन्दना भगवती जेबी रहेको छ। यो सबै हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढाइँदैछ। अहिले चाहिँ मेसिनेरी औजारहरू चाहिँ जताततै इक्विपमेन्टहरू देख्न पाइन्छ। हुन त प्रेसर पनि आयो होला, यत्रो टाइम भइसक्यो किन यो आधी भन्दा पनि कम कामहरू बढेका छन् भनेर पनि प्रेसर पनि आयो होला। यतापट्टिको भागहरू हेर्न सक्नुहुन्छ, डोजरै डोजर ठाउँ ठाउँमा राखिएका छन् डोजरहरू, यो पुरै हेर्न सक्नुहुन्छ यो सबै। अहिले चाहिँ हामी यता जगती खोलातिर आइपुग्न लाग्यौँ। अनि अर्को कुरा के छ भन्दाखेरि जुन 16 किलोमिटर सडक खण्ड रहेको छ सूर्यविनायकदेखि लिएर धुलीखेलसम्म जुन बाटो रहेको छ, त्यो बाटोमा चाहिँ 3वटा पुलको निर्माण हुँदैछन्। त्यो 3वटा पुल निर्माणको लागि छुट्टै 1 अर्ब पैसा छुट्याइएको छ भनेर सुन्नमा आएको छ। अब त्यो के हो कसो हो त्यो चाहिँ हामीले बोल्न चाहेनौँ, किनभने एक्ज्याक्ट यति रेट उति रेट भनेर ठ्याक्कै भनिएको छैन, तर त्यति चाहिँ लागत छ है भनेर चाहिँ भनिएको छ। अहिले हामी जगती खोलालाई पनि पार गरेर आइसकेका छौँ। जुन जगती खोला रहेको छ त्यो जगती खोलामा पनि नयाँ पुलको निर्माण हुनेछ भोलिका दिनमा। यो पुरा यिनीहरू सबै भोलिका दिनहरूमा जानेछन्। अनि यताको एरियामा चाहिँ छेउछेउमा घरहरू थियो, त्यो घरहरू पनि हटाइसकेको अवस्था छ। यो पुरो हेर्न सक्नुहुन्छ। अब यो के छ भन्दाखेरि यो अरनिको राजमार्गमा चाहिँ 2 लेनको मात्रै सडक रहेको छ। त्यो सडकलाई अहिले बढाएर 6 लेनको बनाइँदैछ। बिचमा 4 लेन बस्नेछ भने त्यसको दायाँ बायाँ एक एक लेन सर्भिस लेन रहनेछ। यो सबै हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। यो चाहिँ बाचामारी चोक रहेको छ। भट्टे ढुकुर भट्टे ढिकुर रहेछ स्थान चाहिँ, भट्टे ढिकुर रहेछ। अनि यो ठाउँ चाहिँ बाचामारी चोक रहेछ। यो सबै हेर्न सक्नुहुन्छ, यो पुरै यसरी कामहरू गरिरहेका छन्। हुन त यतापट्टिको भागमा चाहिँ हामी पहिला आउँदाखेरि पनि यत्तिकै थियो भने अहिले आउँदाखेरि पनि यत्तिकै रहेको छ। खासै यतापट्टिको एरियामा चाहिँ कामहरू अगाडि बढेको देखिएन। कामहरू अगाडि बढेको देखिएको भनेको सुर्यबिनायक चोकतिर, जगती चोकतिर, त्यतापट्टिको एरियामा चाहिँ निकै नै तीव्र गतिमा कामहरू अगाडि बढाइएको रहेछ। हुन त अझै बाँकी रहेको छ यसको ठेक्कापट्टाको समय, त्यो समय अवधिमा सिद्धिन्छ कि भन्ने कुरा आश रहेको छ। अनि अर्को कुरा के छ भन्दाखेरि यो जुन हाइवे रहेको छ, सडक रहेको छ, अरनिको राजमार्ग, पहिला चाहिँ यो कोदारी राजमार्गले पनि चिनिन्थ्यो। हामी यतापट्टिबाट भन्दा पनि यतापट्टिबाट अलिकता दृश्यहरू अवलोकन गर्नेछौँ। अनि यतापट्टि यहाँबाट बिस्तारै गएर यहाँ यो पुरै एरिया हेर्न सक्नुहुन्छ। यहाँनिर चाहिँ दुईतिरै जुन यो देखिराख्नु भएको छ यतापट्टिको भागमा ड्रेनेजको लागि भनेर नालीहरू बनाइएका छन्। अनि नालीको उतापट्टि चाहिँ फुटपाथहरू बनाउनुको लागि राखिएका छन्। अनि यतापट्टि आरसिसी वालहरू उठाइएका छन् ढलान गरेर। अनि यो बिचमा चाहिँ यो पुरानो माटोहरू झिकेर नयाँ माटोहरू अर्थात् नयाँ ग्राभेलहरू हालिनेछन्। यो चाहिँ सर्भिस लेन रहेको छ। हुन त अहिले कामहरू चलिरहेका छन्। कामहरू चलिरहेका कारणले गर्दा हामीले ठ्याक्कै यस्तो र उस्तो केही भन्न मिल्दैन। अब 50% भन्दा बढी कामहरू चाहिँ सिद्धिसकेका छन्। जुन यो वालहरू उठाउनु पर्ने लगायतका ड्रेनेजहरू बनाउनु पर्ने कामहरू अनि सँगसँगै नालीहरू बनाउनु पर्ने कामहरू त्यो पनि लगभग लगभग अन्तिम चरणमा भइरहेका छन्। देख्न सक्नुहुन्छ यो रिटेनिङ वालहरू, यत्र ठुल्ठुला रिटेनिङ वालहरू रहेका छन्। अहिले हामी बाँसघारीतिर आइसकेका छौँ। यो स्थानलाई चाहिँ बाँसघारी स्थान भनिन्छ भने अहिले हामी सर्भिस लेनमा हिँडिरहेका छौँ, तपाईँहरूलाई देखाइरहेका छौँ यहाँको सर्भिस लेन के छ, कस्तो छ, कुन तरिकाले बन्दैछ भनेर। यहाँ माथि पनि बाटो चाहिँ राम्रै बनाइएको छ। जस दुई लेनको बाटोले अहिले 6 लेनको बाटो बनाइँदैछ। अझै यतापट्टिको एरियाहरूमा चाहिँ ग्राभेल हालेर मजाले डबाउनु पर्नेछ, त्यो अझै काम बाँकी रहेको छ भने यत्तिको काम चाहिँ सिद्धिसकेको छ। अझै यो बेसहरू, सब बेसहरू आउनै बाँकी छ। सब बेस, बेस अनि त्यसपछि सिटिभी तिनीहरू आउनै बाँकी छ। अब सिटिभी हुन्छ हुँदैन त्यो चाहिँ पछि नै थाहा हुनेछ, तर सब बेस, बेस चाहिँ आउन बाँकी रहेको छ। यो पुरा एरियाहरू हेर्न सक्नुहुन्छ, यसरी बनाइएका छन्। अनि पहिला चाहिँ यो रोड, यो हाइवे, यो राजमार्ग चाहिँ कोदारी राजमार्गले चिनिन्थ्यो। पछि अरनिको राजमार्ग बनाइयो। किन भन्दाखेरि जुन हाम्रो नेपालको चित्रकार हुनुहुन्थ्यो अरनिको, उहाँको नाममा चाहिँ, उहाँको सम्झनामा चाहिँ यो बाटोको नाम अरनिको राजमार्ग राखिएको हो, उहाँको सम्मानको लागि भनेर। किनभने नेपाललाई चिनाउनको लागि उहाँले पनि धेरै नै ठुलो भूमिका खेल्नु भएको छ। अझै हामी बिस्तारै अगाडि जाँदैछौँ। यो एरियाहरूमा कामहरू त गरेका छन्, अझै कामहरू चाहिँ थुप्रै बाँकी रहेको छ। खासै यतापट्टिको एरियाहरूमा पनि कामहरू अगाडि बढेको चाहिँ देखिएन। अब मेन कुरा के छ भने मेन पावर अलिकता बढी राखेर डाङडुङ गरिदिएको भए चाँडै नै सिद्धिन्थ्यो होला, तर मेन पावर अलिकता कम देखिरहेको छु। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियाहरूमा पनि कामहरू यसरी अगाडि बढिरहेका छन्। जुन ड्रेनेज बनाइएको छ त्यो ड्रेनेजमा बिर्कोहरू त्यहाँनिर लाउनको लागि राखिएका छन्। यो यो चाहिँ मिलन चोक रहेको छ। हामी अहिले मिलन चोकतिर आइसकेका छौँ, सूर्यविनायकको मिलन चोक। हुन त यो नगरपालिका चाहिँ सूर्यबिनायक नगरपालिका है साथीभाइ इष्टमित्रहरू, नझुकिनु होला, कहिलेकाहीँ म पनि झुकिन्छु। यो ठाउँहरूको चाहिँ आफ्नै नामहरू छन् के। अब के छ भन्दाखेरि हामी कहिलेकाहीँ मात्र यो बाटो हिँड्ने गर्छौँ, त्यसले गर्दाखेरि चाहिँ त्यति खासै यो बाटोको नामहरू चाहिँ हामीलाई थाहा हुँदैन। त्यही पनि हामी जति थाहा हुन्छ त्यति नै भन्ने गरेका छौँ। अनि यतापट्टिको एरियामा चाहिँ पुरा घरहरू थियो, त्यो घरहरू चाहिँ अहिले हटाइसकेको अवस्था छ। अहिले चाहिँ यो एरियामा चाहिँ प्रायः जसो घरहरू चाहिँ हटिसकेको अवस्था छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अहिले हामी नालिन चोक, यो चाहिँ नालिन चोक एरिया रहेछ। नालिन चोक एरियामा चाहिँ यतापट्टिको एरियामा चाहिँ कामहरू भएका छन् भने यतापट्टिको एरियामा चाहिँ पहिला जस्तो थियो त्यस्तै नै रहेको छ। अनि भक्तपुरको जुन एरियामा यहाँ घडेरी उ गर्नको लागि यहाँनिर जग्गाहरू यहाँनिर यसरी बनाइएका छन्। यहाँ चाहिँ लास्टै दामी के जग्गाहरू भन्दा पनि बाटोहरू बनाइएका छन् कि, तर के छ भने घडेरी बनाउनुको लागि त्यो प्लटिङ गरिएको जग्गाहरू हुन् कि यहाँभित्र। अनि त्यसपछि अब हामी बिस्तारै बिस्तारै साँगातिर पुग्दैछौँ। पुगेका त छैनौँ, अझै बाँकी रहेको छ। अहिले भर्खरै हामी नलिन चोकबाट अलिकता अगाडि आएको छौँ। अनि त्यसपछि यता तलपट्टि चाहिँ त्यो के अरे वाटर फन पार्क रहेको छ यहाँ तल। यहाँबाट जाउँ भने तलपट्टि बाटो छैन, त्यही भएको कारणले गर्दा म चाहिँ उता गएन, यतै माथिबाटै गएँ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ। यसरी कामहरू अगाडि बढाइएका छन्। यो जुन माथि त्यो के अरे ब्लकहरू थुपारेको जस्तो देखिरहेको छ, त्यो चाहिँ सबै यो ड्रेनेजको बिर्कोहरू रहेका छन्। अहिले चाहिँ हामी पलासेतिर आइसकेका छौँ। यो एरिया चाहिँ पलासेको एरिया रहेको छ। पलासेको एरियामा चाहिँ त्यति कामहरू भएका छैन भने अलिकता उँभो उता माथितिर गइसकेपछि फेरि त्यहाँनिर चाहिँ दामी कामहरू भएका छन्। अनि के छ भन्दाखेरि जुन यो सूर्यबिनायक एरिया रहेको छ, सूर्यबिनायक र यो साँगाको एरिया रहेको छ, यो साँगाको एरियामा चाहिँ निकै नै जोखिमपूर्ण बाटो रहेको छ। किनभने त्यहाँनिर चाहिँ एउटा पहाडलाई नै काटेर त्यहाँनिर छिछोलेर बाटोको निर्माण गरिँदैछ। अनि यही साँगामा चाहिँ पहिला सुरुमा यहाँनिर चाहिँ सुरुङ मार्ग बनाउने भनेर प्रस्ताव अगाडि सारिएको थियो। पछि त्यहाँनिर चाहिँ लागत अलि बढी लाग्ने भएको कारणले गर्दा त्यसलाई चाहिँ पछि फेरि यो माथिको पहाडहरू काटेर भए पनि बनाउने भनेर प्रस्ताव आयो। अनि सँगसँगै यतापट्टिको डिपिआर र यतापट्टिको डिपिआर धेरै फरक छ है। यो साँगाको क्षेत्रमा चाहिँ जम्मा 4 लेनको बाटो रहेको छ भने यतापट्टिको बाटोमा चाहिँ 6 लेनको बाटो रहेको छ। किनभने यतापट्टिको एरियामा चाहिँ सर्भिस लेन छैन। अनि यतापट्टिको एरियामा हेर्न सक्नुहुन्छ, यहाँ चाहिँ पानी पर्यो भने फेरि यताउति जानै सकिँदैन, त्यस्तो खालको हिलो हुन्छ यहाँ, चिप्लो र हिलो हुन्छ। अहिले चाहिँ हामी पलासेको एरियामा गुरिरहेका छौँ। यहाँ चाहिँ पुरै माटोहरू बिछ्याउनको लागि माटोहरू झारिएका छन् त्यो। अनि यता माथि माथि चाहिँ सबै त्यो ढिस्कुको माटोहरू खस्छ भनेर रिटर्निङ वालहरू लगाइएका छन्। अनि स्टेबलाइजर वाल चाहिँ होइन, त्यहाँनिर चाहिँ रिटर्निङ वाल नै हो। अनि यो एरिया अहिले हामी पलासेबाट साँगाको एरियातिर आइपुगिसकेका छौँ।
यो चाहिँ साँगाकै एरिया भने पनि हुन्छ। साँगाको एरियामा चाहिँ यसरी कामहरू अगाडि बढेका छन्। पहिला चाहिँ हामी उतापट्टिको बाटोमा हेर्थ्यौँ भने अहिले यता तलपट्टिको बाटो बनाएको रहेछ, किनभने माथिपट्टिको बाटो चाहिँ अहिले धमाधम बन्दैछ। मेन कुरा के छ भन्दाखेरि 3 वर्षको ठेकापट्टामा यत्रो कामहरू सिद्धिसकेका छन्। अनि यत्रो काम सिद्धिसकेपछि मेन पावरहरू किन नथपिएका, मेन पावरहरू किन नहालिएको, त्यो कुराहरू पनि छन् क्या। धेरै जसो ठाउँमा चाहिँ कामहरू हुनुपर्नेहरू के अरे हुनुपर्नेमा त्यहाँ मान्छे नै छैन क्या, त्यस्तो रहेको छ यो सडक खण्डमा। जे जे जस्तो भए पनि उहाँहरूको टाइम अवधि छँदैछ। टाइम अवधि भएको कारणले गर्दा हामीले के भन्न मिल्दैन, उहाँहरूले सायद टाइम अवधिभित्रमा सिद्धाउनुहुन्छ कि भन्ने कुरा पनि छ। अनि त्यहाँ अगाडिपट्टि हेर्न सक्नुहुन्छ माथि झुलुङ्गे पुल रहेको छ, जुन एक समयमा आशिका दिदीले यहाँनिर चाहिँ एकदम बवाल गरेर जानुभएको थियो, जुन 20 रुपियाँ त्यो पुल टरेको चाहिँ 20 रुपियाँ टिकट लिन्छ। अनि यतापट्टिको एरिया हेर्न सक्नुहुन्छ, यतापट्टिको एरियामा चाहिँ यसरी कामहरू गरिएका छन्। यो पुरै रिटर्निङ वालहरू उठ्दैछन् बिचबाट, हामी त्यहाँबाट देखाउनेछौँ। यो सबै हेर्न सक्नुहुन्छ। माथिल्लो भाग एरियाहरूमा चाहिँ धमाधम कामहरू भइरहेका छन्, रिटर्निङ वालहरू उठ्दैछन्। मेन कुरा के छ भन्दाखेरि यो एरिया चाहिँ अलिकता गाह्रो रहेको छ, अलिकता काम गर्नलाई धेरै नै अलिकता पनि धेरै नै गाह्रो छ। अनि पानी पर्ने समय भयो, बर्खाको टाइम भयो भने चाहिँ यहाँनिर गाडीहरू आउजाउ गर्नलाई चाहिँ हम्मे हम्मे पर्दछ। अहिले चाहिँ हामी साँगाको क्षेत्रमा आइसकेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ साँगामा यसरी कामहरू अगाडि बढिरहेका छन्, यसरी कामहरू भइरहेका छन्। अहिले हालको लागि चाहिँ सबैजना दाजुभाइहरू यहाँनिर जो काम गरिराख्नु भएको छ उहाँहरू चाहिँ खाना खानुको लागि जानुभएको छ, किनभने हामी लगभग लगभग 12 बज्न लागिसक्यो त्यो टाइममा यहाँनिर उपस्थित भएका छौँ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ पुरै रिटर्निङ वालहरू उठ्दैछन्। हामीले जुन जोखिमपूर्ण क्षेत्र रहेको छ भनिरहेको हुन्थ्यौँ, यो क्षेत्र चाहिँ लास्टै जोखिम क्षेत्र रहेको छ के। त्यहाँनिर हेर्नु न माथि घर रहेको छ भने तलपट्टि यसरी बाटोको निर्माण भइरहेको छ। अनि उतापट्टि पनि हेर्न सक्नुहुन्छ, उतापट्टि पनि त्यही अनुरूपमा कामहरू भइरहेका छन्। यस्तो जोखिम छ कि त्यहाँनिर जतिखेर पनि पहिरो जाने सम्भावना रहेको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ यस्तो किसिमले बनाइँदैछ। योभन्दा अगाडिको टाइममा चाहिँ हामी यता माथिबाट हिँड्थ्यौँ भने अहिले चाहिँ तलपट्टिबाट बाटो निकालिएको छ, तलपट्टिबाट हिँड्न दिइएको छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ त्यही तलैबाट रिटर्निङ वालहरू उठाउँदै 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 यहाँसम्म ल्याइएको छ। यतापट्टि ल्याउँदै लाँदै लाँदै उता पनि त्यही अनुरूपमा कामहरू अगाडि बढाइएका छन्। त्यहाँ पनि ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाइएका छन् यतापट्टिको एरियाहरूमा। अनि यता माथि यो चाहिँ झुलुङ्गे पुल रहेको छ, जुन एक समयमा आशिका दिदीले चाहिँ बवाल गरेर जानुभएको थियो। त्यहाँनिर चाहिँ चढ्ने बित्तिकै 20 रुपियाँ टिकट लाग्छ। अहिले हामी तपाईँहरूलाई साँगाबाट देखाइरहेको छौँ। अनि यही साँगाको क्षेत्रमा चाहिँ उता अलिकता माथिपट्टि गइयो भने त्यहाँनिर चाहिँ अन्डरपासको निर्माण भइरहेको छ। त्यहाँनिर चाहिँ पाइलिङहरू गाड्ने कामहरू चलिरहेका छन्। हामी त्यो एरिया पनि देखाउनेछौँ। अहिले हालको लागि चाहिँ यो एरिया हेर्न सक्नुहुन्छ। यो एरियामा चाहिँ माथि माथि जुन पहाडहरू एरिया रहेका छन्, यो ढिस्कोहरू रहेका छन्, यो ढिस्कोमा चाहिँ एकदम जोखिम क्षेत्र रहेको छ। यहाँनिर यस्तो हेर्न सक्नुहुन्छ, यसरी घरहरू तल आउन खोजिरहेका छन् भने यो बाटोहरू चाहिँ बन्दैछन्। अझै त्यसको समाधानहरू खोजिँदैछ। अब त्यहाँनिर केही होला, मुआब्जा सुआब्जा केही होला सायद, त्यसरी काम भइरहेको होलान्, त्यो एक्ज्याक्ट हामीलाई पनि थाहा छैन। अनि यतापट्टिको एरिया पनि त्यस्तै भइरहेको छ। त्यसको केही न केही त रोकथाम आइडिया अथवा त्यो मुआब्जा सुआब्जा दिएर त्यो हटाइएको पनि हुनसक्छ होला, किनभने हामीले थाहा नभएको कुराहरू गर्नु पनि हुँदैन। अब बिस्तारै हामी अगाडिपट्टि लाग्नेछौँ, अगाडिपट्टि यतापट्टि लाग्नेछौँ।
यो साँगाको क्षेत्र अझै उतापट्टि रहेको छ। जुन अन्डरपासको निर्माण भइरहेको छ त्यो अन्डरपास एरिया पनि हामी देखाउनेछौँ तपाईँहरूलाई। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला। अनि सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ यसो लाइक एन्ड कमेन्ट गर्न चाहिँ नछोड्नु होला। अनि नयाँ साथी हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नलाई पनि नबिर्सिनु होला। सँगसँगै भिडियोलाई जति सक्नुहुन्छ सेयर पनि गर्नलाई नबिर्सिनु होला। अब हामी बिस्तारै अगाडि बढ्दैछौँ। अब हामी बिस्तारै अगाडि लाग्दैछौँ। यहाँका दृश्यहरू हेरिहाल्नुभयो। यसरी यहाँनिर चाहिँ कामहरू हुँदैछन् यो पुरै। त्यहाँनिर चाहिँ पहाडहरू काट्ने, त्यहाँको माटोहरू निकाल्ने जस्ता कार्यहरू चलिरहेका छन्। अनि यतापट्टिको एरियाहरूमा हेर्न सक्नुहुन्छ पुरै रिटर्निङ वालहरू, ठुल्ठुला खालका रिटर्निङ वालहरू उठाउने कामहरू चलिरहेका छन्। अनि यहाँ चाहिँ स्पिड लिमिट भनेर राखिएको छ, पक्कै पनि स्पिड लिमिट गर्नुपर्छ। यो पुरै एरिया हेर्न सक्नुहुन्छ, यसरी कामहरू अगाडि बढिरहेका छन्। पहिला चाहिँ यतापट्टिबाट यहाँ के अरे बाटो हिँड्न पाइन्थ्यो भने अहिले यहाँ माथिबाट हिँड्न पाइन्छ। यहाँ माथिबाट जानुभयो भने उता माथि झुलुङ्गे पुलको के अरे झुलुङ्गे पुल माथि पुगिन्छ, जसको टिकट 20 रुपियाँ रहेको छ। 20 रुपियाँ टिकटमा यहाँ झुलुङ्गे पुल माथि गएर मजाले फोटो खिचेर त्यहाँ घुम्न पाउन सक्नुहुन्छ तपाईँहरू। पुरै एरिया हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। ल है साथीभाइ इष्टमित्रहरू, हजुरहरूको लागि भनेर म यसरी ठुलो मैलो नभनिकन हिँडिरहेको छु। यसो लाइक एन्ड कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। के छ भन्दाखेरि हजुरहरूले यसो भिडियो हेर्दाखेरि चाहिँ यसो लाइक गर्न चाहिँ नछोडिदिनु होला। हजुरहरूको एक लाइकले गर्दा सायद मलाई युट्युबले राम्रै रिकमेन्डेसन गर्छ होला। अनि यो एरियामा चाहिँ के छ भन्दाखेरि यहाँनिर चाहिँ एउटा अन्डरपास निर्माण गर्ने भनेर अहिले पाइलिङका कामहरू चलिरहेका छन्। यो एरिया हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ पाइलिङहरू चाहिँ अलरेडी गाडिसकेको अवस्था छ। यो पुरै हेर्न सक्नुहुन्छ। यसरी यो चाहिँ अन्डरपास बनाउनको लागि कामहरू गरिँदैछ है। यो चाहिँ अन्डरपासको लागि भनेर यहाँनिर चाहिँ पाइलिङहरू गाडे पनि त्यहाँनिर चाहिँ वालहरूको लागि अथवा के को लागि त्यहाँ ढलान गर्नको लागि अहिले पुरै रडहरू हालिसकेको अवस्था छ भने यतापट्टि पनि त्यही अनुरूपमा कामहरू अगाडि बढाइएका छन्। यहाँनिर हेर्न सक्नुहुन्छ के यहाँ त पुरै यसरी खनिएको छ। यो पुरा एरिया हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ अन्डरपासको निर्माण हुँदैछ। यो एरिया हेर्न सक्नुहुन्छ, यसरी अन्डरपास चाहिँ बन्दैछ है। हाम्रो नेपालमा पहिला सुरुमा चाहिँ के अरे उता कलङ्कीको अन्डरपास निर्माण गरिएको थियो, नेपालको पहिलो अन्डरपास जुन चाइनाले निर्माण गरेको थियो भने अहिले यहाँनिर चाहिँ नेपाली ठेकेदार कम्पनीले चाहिँ अन्डरपासको निर्माण गर्दैछन्। हामी अलिकता अगाडि पुगेर हेर्छौँ। यहाँनिर हेर्न सक्नुहुन्छ पुरै यो माटोहरू खनेर त्यहाँनिर चाहिँ ढलानहरू गरिएका छन्। यहाँनिर चाहिँ अन्डरपास बन्दैछ। हामीलाई चाहिँ अब कति मिटरको भनेर त्यो बोर्डहरूमा लेखिएको छैन, नभए हामीले यो यति मिटर उति मिटर भनेर भन्थ्यौँ, त्यो चाहिँ छैन। अहिले हालको लागि चाहिँ अन्डरपासको लागि चाहिँ यसरी कामहरू अगाडि बढाइएको छ। अनि जुन यो दुई लेनको बाटो थियो साँगुरो, त्यो साँगुरो बाटोलाई चाहिँ 6 लेनको बाटो बनाइँदैछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यस्तो किसिमको रहेको छ। अनि देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला भन्दै आजको लागि चाहिँ यति नै। आगामी दिनहरू फेरि पनि हामी नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थिति जनाउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस्।